नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। गृहमन्त्री रमेश लेखकले राजतन्त्र पक्षधर नेताहरूको लागि खटाइएका सुरक्षाकर्मी राजतन्त्रको पक्षमा आन्दोलन गर्न छोडेसँगै पुनः खटाइने बताएका छन्। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लेखकले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले राप्रपाका नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी किन फिर्ता बोलाइएको हो भन्ने प्रश्न गरेका थिए। सरकारले केही दिन अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही सहितका राप्रपा नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको थियो। उक्त प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकाले व्यक्तिगत सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाइएको, आन्दोलनमा खटाइएको र आन्दोलन रोक्ने बित्तिकै पुनः खटाइने स्पष्ट पारे। संविधानका आधारभूत व्यवस्था खटाउने, संविधान फाल्ने काममा कोही पनि संलग्न नलाग्न चेतावनी दिएका छन्। साथै गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणबारे संसदमा जवाफ दिने संकेत बताएका छन्, जसमा समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमा जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने पाण्डेले माग गरेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल सहितका विपक्षी राजनीतिक दलहरूले विरोध जनाउँदै गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरोध गरिरहेका छन्। सदनलाई अवरुद्ध गरिरहेको बेलामा गृहमन्त्री लेखकले एकै दिन अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवा गर्ने र फेरि तत्काल फिर्ता गर्ने काम गर्नुले थप शङ्का पैदा गरेको उल्लेख गरे। प्रमुख सचेतक पाण्डेले सरकारले विधेयकहरू छिटो टुङ्गो लगाउने गरी काम नलागेको बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संसदमा जवाफ दिने वातावरण बनाउन प्रतिपक्षी दलहरूलाई आग्रह गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो आग्रह गरेका हुन्। बर्तौलाले कुनै पनि व्यक्तिमाथि प्रश्न उठिसकेपछि जवाफ दिन पाउनुपर्ने उल्लेख गर्दै गृहमन्त्रीको राजीनामा दोस्रो चरणको विषय भएकोले जानकारी दिए।
आजको बैठकमा हामीले पनि आग्रह गर्यौँ, मान्य गृहमन्त्रीका बारेमा उहाँहरूले प्रश्न उठाउनुभयो, राजीनामा पनि माग्नुभयो, छानबिन समिति लगायतको विषय पनि उठाइरहनु भएको छ। यी सबै कुरा दोस्रो भए। पहिलो कुरा मान्य गृहमन्त्रीमाथि वा कोही पनि सदस्यमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेपछि निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो, यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो।
उनले मन्त्रीमाथि प्रश्न उठेपछि संसदमा जवाफ दिन नदिएर गलत नजिर बसाउन नहुने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्दै राष्ट्रपतिले जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको बताएका छन्। राष्ट्रपति पौडेलले सामाजिक जागरण र सबैमा समभावको विकास गर्न सबै जात जाति र समुदायबीच आपसी सद्भाव, मेलमिलाप र सहयोगको भावना अभिवृद्धि गरी समानता सहितको राष्ट्रिय एकतालाई सुदृढ बनाउन र जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउनु पर्नेमा जोड दिए। 2063 जेठ 21 गते सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिनको स्मरणमा प्रत्येक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउन थालिएको हो। कोशी प्रदेशका धेरै ठाउँमा मनसुनी वायुको प्रभाव रहेकाले त्यस क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
आज मनसुनी वायु पूर्वमा सक्रिय छ। देशको पश्चिमी र मध्य भागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै सर्लाहीको परवानीपुरमा 56.2 मिलिलिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मोरङमा 29.6, सिन्धुलीमा 25.8 र उदयपुरमा 24.2 मिलिलिटर वर्षाको मापन भएको छ। यसैगरी जनकपुर, महोत्तरी, रौतहट, सिराहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, रामेछाप, सोलुखुम्बु र आसपासका ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि गैराती छिटफुट वर्षा भएको छ। आज दिउँसो देशका धेरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। भोलि पनि नेपालको धेरै ठाउँमा वर्षाको सम्भावना रहेको र पर्सि शुक्रबारदेखि 3-4 दिन पानी नपर्ने र सुक्खा हुने अनुमान रहेको मौसमविद विनोद पोखरेलले बताएका छन्। जेठ 15मा आगामी आर्थिक वर्ष 2082-83 मा सरकारले 19 खर्ब 64 अर्बको बजेट ल्याउँदै त्यसको स्रोत वैदेशिक ऋण अनुदान समेत रहेको बताएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड बेहोर्दा 5 खर्ब 95 अर्ब 66 करोड न्यून रहेको छ। यो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने खुद 3 खर्ब 62 अर्ब आन्तरिक ऋणबाट बेहोरिने सरकारले बताएको छ। ऋण तथा अनुदान लिने निकायहरूको सरकारी सूचीमा ठूला दात्री निकाय एसियाली विकास बैंक एडीबी, विश्व बैंक सहित अमेरिका, चीन, जापान सहितका राष्ट्रबाट सहयोग लिँदैछ। सरकारले आगामी आर्थिक वर्षमा बहुपक्षीय तर्फ 2 खर्ब 32 अर्ब वैदेशिक सहायता लिँदैछ। बहुपक्षीय दाताहरूमा एसियाली विकास बैंकसँग मात्रै सरकारले 1 खर्ब 17 अर्ब सहायता लिँदैछ। यो सहायता अन्तर्गत 3 अर्ब 26 करोड अनुदान आउनेछ भने 1 खर्ब 13 अर्ब भन्दा बढी एडीबीबाट आगामी वर्षमा सरकारले ऋण लिने तयारी गरेको छ। त्यस्तै आइडिए अर्थात् विश्व बैंकबाट सरकारले एकै आर्थिक वर्षमा 75 अर्ब 80 करोड वैदेशिक सहायता लिँदैछ। यो सहायता मध्ये यो दात्री निकायबाट सरकारले 3 अर्ब 55 करोड अनुदान र 72 अर्ब 5 करोड ऋण लिने तयारी गरेको छ। दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि भएको चुनावमा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे म्युङले जितेका छन्। मंगलबार मध्यरातसम्म भएको मतगणनापछि हार स्वीकार गर्दै सत्तारूढ दलका किम मुनसुले म्युङलाई बधाई दिएका छन्। 4 करोड 44 लाख योग्य मतदाता मध्ये 80% मतदान गरेका त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यो सन् 1917 पछिको सबैभन्दा धेरै मतदान भएको हो। जितसँगै 61 वर्षीय लीले आज देशको राष्ट्रपतिको रूपमा शपथ लिने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले आफ्नो विजय भाषणमा दक्षिण कोरियाको अर्थतन्त्रलाई पुनः सुरु गर्ने र उत्तरसँग शान्ति स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। पूर्व राष्ट्रपति युन सुक योलले मार्शल लको घोषणा गरेपछि उनलाई महाअभियोग लगाएर पदबाट हटाइएको थियो। यसबीचमा विभाजनकारी विरोध प्रदर्शन र महिनौको राजनीतिक अराजकता निम्तिएको थियो। रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले इन्डियन प्रिमियर लिग IPL क्रिकेटको उपाधि जितेको छ। हिजो भएको फाइनल खेलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै बेंगलुरुले पहिलो पटक उपाधि जितेको हो। अहमदाबादको नरेन्द्र मोदी रङ्गशालामा 191 रनको लक्ष्य पछाएको पन्जाबले 7 विकेट गुमाउँदै 184 रन मात्र बनाउन सक्यो। पन्जाबका शशाङ्क सिंहले सर्वाधिक 61 रन बनाए। बेंगलुरुका भुवनेश्वर कुमार र कुणाल पाण्ड्याले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको बेंगलुरुले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनाएको थियो। बेंगलुरुका लागि विराट कोहलीले सर्वाधिक 43 रन बनाए। पन्जाबका काइल जेमिन्सन र अर्शदीप सिंहले समान 3 विकेट लिए। लीग चरणमा पन्जाब पहिलो र बेंगलुरु दोस्रो स्थानमा रहेको थियो। पहिलो क्वालिफायरमा पन्जाबलाई हराउँदै बेंगलुरु फाइनलमा पुगेको थियो। पन्जाबले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई हराउँदै फाइनलमा पुगेको थियो। यसअघि अहिलेसम्म 7 टोलीले आइपिएल जितेकोमा बेंगलुरु आइपिएलको 8औं च्याम्पियन टिम बनेको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।